नि भिडियो त बनाइहाल्छु नि ल, बोल्दैन त। झन् यस्तो हुन्छ, अलिक छिटो छिटो गर्नु पऱ्यो नि त, टाढा पो जानु। बस्नुभएको तपाईँहरू कति प्याएको आमा है। सो हेलो गाइस, अनि welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एकदम फिट एन्ड फाइन छौँ। हामी त आउनु त आउनु त सानो काम चाहिँ आउनु न। अनि आज चाहिँ न्यु इयर हो, सबैजनाले ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि आज चाहिँ नयाँ साल हो नि त, नयाँ सालमा चाहिँ के हो कसो हो भने चाहिँ मान्छेहरू प्रायः घुम्नु जान्छ क्या, अब सबैजना मिलेर घुम्नु जान्छ क्या, त्यस्तो हुन्छ। अनि म चाहिँ गइनँ, अनि साथीहरू यताको गाउँको केटाहरू पनि घुम्नु गयो रहेछ, सबैजना गयो। म चाहिँ गइनँ किनभने मसँग चाहिँ त्यस्तो घुम्न जाने टाइपको पैसा पनि त थिएन। अन्त त्यसले गर्दा यस आज चाहिँ छिटो उठौँ अनि न्यु इयरको दिनमा चाहिँ यसो दाउरा खोज्न जाउँ भनेको कस्तो झनै ढिलो उठेछु क्या म चाहिँ। अनि यहाँनिर चाहिँ खुट्टा यस्तो यहाँ खुट्टा, यो खुट्टा चाहिँ कस्तो यो मर्किरहेको सर्किरहेको छ क्या, यो बल खेलेर यो खुट्टा अनि यताको एङ्गल। अनि अब यो यस्तो खुट्टाहरूको एङ्गलहरू बिग्रियो भने त बल दिइरहेको छ नि त। अनि त्यो गर्दा एङ्गल चाहिँ हिजो कस्तो कस्तो ठोक्यो क्या ओपोनेन्ट साथीहरूसँग। अनि त्यसले गर्दाखेरि चाहिँ अनि तपाईँले त ह्याप्पी न्यु इयरको एकदमै शुभकामना छ है। सबैले सोचेको कुरा सोचेको सबै नै अब 81 सालदेखि 82 साल पनि त लाग्यो। अनि सबैजनाले सोचेको कुराहरू चाहिँ राम्रो होस् भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानललाई पनि 82 सालमा चाहिँ राम्रो ग्रो गरिदिनु त्यो भन्न चाहन्छु। र अनि कतिजना पढ्दै हुनुहुन्छ होला, कतिजना विदेश जाने प्लानिङमा हुनुहुन्छ होला, कतिजना भाषा पढ्दै हुनुहुन्छ होला, कतिजनाले नेपालमै केही गर्दै हुनुहुन्छ होला। सबैजनाले राम्रो होस् र मलाई पनि, र त्यही नै भन्न चाहन्छु। अनि यसो परतिर पो जाउँ भनेको काक्सकोमा यार, काक्सकोमा जाउँ न। अनि काक्स एक्लै हुनुहुन्छ, म चाहिँ काकालाई चाहिँ काक्स भन्छु क्या, त्यस्तो नराम्रोले नहेरिदिनु होला। जाउँ न त के गर्दैछ हाम्रो काका यसो पर। अनि एक्लै हुनुहुन्छ फेरि। अनि अहिले यता पर पनि जान्छ होला म, किनभने यता पर हिजोको भिडियो चाहिँ मेरो युट्युबमा आएको छैन नि त। अनि अहिले मेरो के पो एडिट चाहिँ, मेरो अहिले फोनको एडिट चाहिँ किनभने अफलाइनबाट नहुने भएको छ, किन कसो थिएन मलाई पनि थाहा छैन, अनलाइनबाट मात्रै एडिट हुन्छ नि त। त्यसले गर्दाखेरि गाह्रो छ घरमा नेट नहुनेको कारण पनि। जाउँ न यहाँनिर के गर्दैछ अन्त काक्स फुलै फुलको बगैँचामा के हो गीतै आएन, फुलले चाहिँ कस्तो दामी। आमामा ओहो ओहो हो छैन होला तर यहाँनिर खतरा काम गर्नुहुन्छ नि त काक्स छैन रहेछ काका। काक्सकोमा आएको चाबी हालेर जानुभएको रहेछ, कहाँ जानुभएको रहेछ, के जाउँ कहाँ जाउँ के गरौँ त्यो अब न्यु इयरमा त यस्तै। पहिला पहिला अब सानोमा त साथीहरूसँग हामी पैसा नभए पनि दुई टावर लप्टेकुटी सिलौटीसम्म जान्थ्यौँ। अहिले त है आमा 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 सबैसँग पैसा है पैसा, मोबाइल सबैसँग पैसै पैसा, सबैजना के भयो यो क्या, सबैजना आफ्नो आफ्नै ठाउँ मन परेको ठाउँ टाढा टाढा पुरै गाडी रिजर्भ गरेर पुरा क्या अब भनौँ न पुरै पुरै अलिकति यो हुन्छ नि त तरिका भिआइपी सिआइपी तरिकाले पुरा यस्तो त्यस्तो चाहिँ गइरहेछ नि त। तर म चाहिँ गइनँ नि त, म चाहिँ गइनँ किनभने मलाई खासै त्यस्तोतिर अब इन्ट्रेस्ट त लाग्छ, किनभने भ्लगहरू अब इन्ट्रेस्ट त लागि नै हाल्छ नि, त्यस्तोतिर जानु झनै म रमाइलो लाग्छ। तर यस्तोको कारणले जानु पाइनँ क्या म चाहिँ फेरि यस्तै छ। अनि उफ के गर्नु पर्ने यार, अल्छी पनि लाग्छ यार, अल्छी त लास्टै नै लाग्छ गाउँमा। अनि के भयो धनियाँ, यो चाहिँ हाम्रो धनियाँ, आमामामा दाइले हेर्दैछ होला है काठमाडौँमा धनियाँ कति महँगो छ नि त। त्यो त मलाई त्यो त खाने किनी खानेले पो थाहा हुन्छ त दाइ र मलाई होइन। आमा यति महँगो छ हेरे, म चाहिँ ओए भन्छु है फेरि दाइलाई चाहिँ। हामी चाहिँ एउटा मभन्दा कति 3-4 वर्ष जेठो हो, तर हामी ओए भनेर बोल्छौँ कि हेरे केटा। ए फालाफाल छ हौ यो त, यसरी फाल्दा पनि केही छैन। घुम्नु गएको केटीहरू घुम्नु गएको तिमीहरू कहाँ गएको घुम्नु? आम्मा ल राम्रोसँगले जाऊ घुम्नु गएको। आमै सबै राम्री राम्री भएर अनि झाँक्री गुफा घुम्नु गएको। ल दुईवटा गाडी त्यहाँ रेडी भइरहेको छ तिमीहरूको लागि। अरे यता जान्छु उता जान्छु सब घुम्नु गएको म त देख्छु त। अनि के हो अनि म त यार भाइहरू हेर न माया कुरीहरू खोइ त हेलो भनिदेऊ।
आमामा सबैजना घुम्नु गएको रहेछ क्या। अरे फिर्किनुपर्छ कि क्या हो? फेरिको गाडी चढ्नु। त चाहिँ घुम्नु नगएको? हँ, घुम्नु न, त चाहिँ घुम्नु नगएको? कस्तो घुम्नु जानु पर्दैन? म त अब बुढो भएँ, अब घुम्नु जानुपर्छ। त त जानुपर्छ नि त। हिजो सबै तेरो छिमेकीहरू गइसक्यो। जानु अरे आमामा ल सबै न्यु इयरमा सबैजना घुम्नु गयो है सबै।
काठमाडौँ। यता देखाउ न,
ल हेर्नु न, ल ह्याप्पी न्यु इयर, राम्रोसँगले आउनु ल, राम्रोसँगले आउनु ल न्यु इयर मनाएर।
हामी गएको नियरमा।
अहिले म तिन मोहल्लामा सबैलाई देखाउँछु मेरो भ्लगमा, थम्बनेल हाल्नुपर्छ। अब न्यु इयरमा आफू घुम्नु नगए पनि अरूहरू घुम्नु गएको। हजुर ए ल अहिले तिन मोहल्लामा आउँछु म। ल ल ल ल ओइ त चाहिँ अनि कराईमा भात खाने हो नि, के हो? घुम्नु जानु पर्दैन? कस्तो यो त, यसले त कराईमै भात खाँदैछ आमा।
जानुभन्दा त नि 2 केजी मासु ल्याएर आनन्द गरी
त्यो त अनि कराईमा भात हानिदिएको। खै को अरू एक्लै हो?
एक्लै हो।
यता आइज न गफ हान्नु। हामी त चाहिँ किन त नगएको न्यु इयरमा घुम्न?
के हान्ने हो? अब घुम्नु जानुभन्दा घरमा बस्नु रमाइलो लाग्छ।
तपाईँहरू चाहिँ घुम्नु नजानु भएको? हँ यता बोजूहरू बसिराख्नु भएको छ है पछाडि। खै new year, happy new year तपाईँहरूलाई।
Happy new year.
ल यता हेरिदिनु न। ए खै तपाईँहरू नजानु भएको? ल ह्याप्पी न्यु इयर है। ल अब तिमीहरू चाहिँ घुम्न गएको? हँ यता हाम्रो केटाहरू चाहिँ हामी चाहिँ यता अनि हाम्रो केटा हामी चाहिँ घुम्नु नगएको है टक्क चोकमै। अब हाम्रो न्यु इयर चाहिँ चोकमै हुन्छ क्या। यी यता यो गाडी र यो गाडी, उता मेन चाहिँ कुमार क्याप टोपी लगाएर पुरा
यसले दिएन, यसले बनाउँदै
पुरा क्याप टोपी लगाएर क्या बसिराख्नु भएको छ।
के भन्छ
अनि झाँक्री गुफा जानुभएको होइन तपाईँहरू?
बोल्दैन।
ल झाँक्री गुफा जाने ल न यस्तो गफ हानेर आउन। कहाँ जानुभएको अरे? झाँक्री गुफा? इस यता झाँक तपाईँ चाहिँ ड्राइभर।
खलासी।
यता त म यता अब यता त भन्नै पर्दैन होइन, यता त भन्नै पर्दैन।
साउजे ठेकेदार भन्नै पर्दाखेरि उहाँ भनेको बडे बडे मालिक, मालिक साहब उहाँ नै हो।
अब यता त लाने मान्छे मालिक, अन्त लाने मान्छे मालिक साहब हो। खै ल भनिदिनु न त एक दुई शब्द, कहाँ जानुभएको के गर्नुभएको? ल तपाईँ चाहिँ अलिक आज रिजर्भ।
अब नयाँ साल 2082 को अब सुरुवातको दिन हो।
ल
उहाँहरूको रोजाइमा उहाँले जे चाहनुहुन्छ हामी मन्जुर छौँ।
ल तपाईँलाई चाहिँ ह्याप्पी न्यु इयर है, राम्रोसँगले कुदाउनु, राम्रोसँगले गाडी कुदाउन ल।
ल, thank you so much, same to you. ल।
हाम्रो त ह्याप्पी न्यु इयर फोन अठ्यायो होइन। अब यो भिडियो भोलि युट्युबमा आउँछ, आन लिम्बू चाहिँ युट्युबमा हेरिदिनु होला। ल अनि यतानिर चाहिँ खतरा सेलिब्रेटी केटीहरू छ है। आमामा सबै केटी नै केटी मात्रै देख्छ नि, केटाहरू त कोही छैन त अनि। ए सबै केटी नै केटी मात्रै देख्छु त, ए छैन त अनि केटाहरू त। यता उता। ल खै कहाँ जानु हुने अरे आन्टी?
झाँक्री गुफा जाने।
ल झाँक्री गुफा। ल ल ल यस्तो हुनु पऱ्यो क्या नयाँ सालमा चाहिँ। यत्तिको प्याक भएन त अनि मजै आएन नि त अनि घुम्नु गएको अनि। हेर्नु यता पनि प्याक, उता यता चाहिँ खाली रहेछ बोजूहरू। अगाडि बस्नुभएको तपाईँहरू कति प्याक हो? आमामामामा है कति साह्रो प्याक हो। आमामा हेर न, यो पनि घुम्नु गएको रहेछ। त पनि घुम्नु गएको? आमामा यता हेर्नु दुईवटा मात्रै गाडी रहेछ क्या, मैले त तिनवटा हानेको है। तपाईँ गुरु होइन? ल राम्रोसँगले है ह्याप्पी न्यु इयर। न्यु इयरमा चाहिँ जस अरू अरू घुम्नु गएको देख्दा पनि झमझम लाग्छ। जस हाम्रो चाहिँ तल हो क्या, हाम्रो चाहिँ फेरि हाम्रै केटाहरूसँग मिलेर तल खोला हाम्रो चाहिँ फेरि। र बाजे तपाईँ चाहिँ नजानु भएको? जानुपर्छ नि, न्यु इयर पो त हो। नयाँ सालमा घुम्नु गयो भने चाहिँ हरेक महिनामा चाहिँ घुम्नु गइन्छ अरे नि त होइन? यता अङ्कल ल भ्लग हेर्नुहुन्छ नि होइन मेरो? ए भ्लग बनाइरहेको छु।
भ्यू त धेरै आउँदैन त नि, भ्यू त धेरै आउँदैन त नि।
भ्यू अब धेरै बनाउनु पर्छ नि त ल, अब सबै मिलेर धेरै बनाउनु पर्छ, धेरै बनाउनु पर्छ ल। अब मिलेर हामी सबै मेहनत गर्नुपर्छ। ल तपाईँ सबैजना त आन्टीहरू पनि आमामामा आन्टीहरू राम्री राम्री भएर सबै
क्वान बनेर क्युटी बनेर
ल एउटा गाई दिन्न त नि। आयो ऊ तल बाजे पनि आउनुभयो है हिरो भएर।
पायो नि त्यहाँ।
उफ
यो गणेन्द्र चोकसिङमा भनेर त हो।
आमामामा प्लास्टिक यिनीहरूले चाहिँ प्लास्टिक दिनु है। यिनी अङ्कल यिनीहरूले चाहिँ प्लास्टिक दिनु, यिनीहरूले त गाडी फोहोर पो गर्छ है यिनीहरूले त।
यिनीहरूले चाहिँ अलिक धेरै प्लास्टिक दिने, यिनीहरूले गाडी फोहोर गर्छ। दाइ यिनीहरूले नि, यिनीहरूले फोहोर गर्ने धुनु लाउनु ल खोलामा रोकेर, नत्र मलाई भन्नु म गाली गरिदिन्छु यिनीहरूलाई। ओइ गाडी फोहोर गर्ने होइन है, त्यहाँ धुनु लाउँछु नि फेरि। यति चिटिक चिटिक सडक छ गाडी, सुन्यौ? आयो ल सबै क्या चकाचक देखिरहेको छ आमामा। तर घामै लागेन यार, नत्र त नराम्रोहरू पनि राम्री, नराम्रोहरू पनि राम्रो निस्किन्थ्यो। बस्थ्यौँ अब त चाहिँ नयाँ सालको उपलक्ष्यमा यार, आमा सबैजना राम्री राम्री भएर चिटिक चडक चिटिक, नराम्रीहरू पनि यार आमा मेकअप सेकअप गरेर ड्रेसअप सेसअप गरेर सबै राम्री भइरहेछ नि त। हामी मात्र हो जे गर्दा पनि नराम्रो देखिनु खाली छ भने यस्तो हुन्छ, अलिक छिटो छिटो गर्नु पऱ्यो नि त, टाढा पो जाने त। अब ल म भरे आउँछु, म भरे माथि भेट्नुपर्छ, हामी हेलिकप्टरदेखि आउँछौँ, गाडीमा मात्छौँ हामी होइन बाजे? बाजे र म आउँछौँ त्यहाँ के पो यहीँ ल्यान्ड गर्छौँ अनि अलिक उडेर डाइरेक्ट माथि महोत्सवमै आउँछौँ हामी। हल्का त्यो गफ नहान्नु त के गर्नु त, त्यो गफ त हान्नै पऱ्यो नि होइन बाजे? हाम्रो त अब यस्तो हुन्छ, लिम्बूको छोरा हो कि यस्तो खाने अनि टक्क अब हिजो मासु ल्याएको छ, होइन, अनि मासु खाने अनि टक्क त्यही सुत्ने अनि उठ्ने, नयाँ सालै मनिहाल्यो। किन टाढा जाने र नयाँ सालमा होइन बाजे?
हो नि।
नयाँ सालमा आयो, नयाँ सालमा जस नयाँ साल रमाइलो हुन्छ, सबैको लागि रमाइलो हुन्छ, राम्रो हुन्छ नयाँ साल। जस तर राम्रो चाहिँ जस अब राम्रो गरियो भने चाहिँ जस राम्रो भइहाल्छ नि, तर अब नराम्रो गरियो भने नराम्रो हुन्छ, जे सोचे त्यही हुन्छ। तर सकेसम्म राम्रै गर्नु होला तपाईँहरू नयाँ साल चाहिँ, किनभने अब घुम्नु गयो, राम्रोसँगले घुमेर राम्रोसँगले आउनु नै सबैभन्दा बेस्ट हो, बेस्ट जस्तो लाग्छ होइन बाजे? अब घुम्नु जानुहुन्छ, अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ, कति बाटोमा नराम्रो हुन्छ, अब बाटोमा नराम्रो पनि त हुनसक्छ, के हुन्छ अब नयाँ साल भनेको भन्न सकिँदैन, त्यो एउटा साल हो। चाहिँ अब यो चाहिँ नयाँ सालमा चाहिँ घुम्न गयौँ भने चाहिँ हरेक महिनामा चाहिँ घुम्न गइन्छ अरे क्या, मैले त्यस्तो सुनेको थिएँ, अब त्यो हो जस्तो पनि लाग्छ। किनभने त अङ्कल नयाँ साल घुम्नु जानुभएको? अङ्कलको त यता बाइक छ है फेरि पछाडि, बाइकमा गाडीमा जानेहरू चाहिँ फेरि लोद्रो हुन्छ। पहिला म पनि गएको थिएँ, गाडीमा लोद्रो हुन्छ फेरि, यत्रो प्याक हुन्छ फेरि गर्मी महिना नयाँ सालमा। आमामा घुम्न गएको थिएँ अनि म चाहिँ यसो तल केटाहरूकोमा चलफल हान्नु जाने गरेको, अहिले उहाँ तल भेट्छ होला मलाई। यस चोकमा आज धेरै नै मान्छे देखियो। ल अब म चाहिँ लाग्दिँदै गरेको चकाचक क्या गीत बजाइरहेको छ क्या त्यहाँ। अनि म भ्लग नबनाएकै किनभने मेरोमा कपिराइट पस्छ नि त, धेरैवटा भिडियोमा कपिराइट पसिसकेको छ। अब चाहिँ कपिराइट नलागोस् भन्ने मेरो सोच हो, किनभने जति कपिराइट लाग्छ युट्युबरहरूलाई चाहिँ त्यति नै घाटा हुन्छ नि त। त्यही नै हो, अब कपिराइट चाहिँ नलागोस्। किनभने हिजो पनि मैले हिजो नै भ्लग बनाएँ नि त, त्यसमा पनि कपिराइट लाग्छ जस्तो लाग्यो, किनभने साथीले सङ सुनिरहेको थियो अनि त्यस्तोहरू चाहिँ म भ्लग बनाइराख्दा थिएँ, त्यस्तो सुन्नु हुँदैन नि त। मलाई त्यस्तो लाग्छ, मारे पनि एकैचोटि भन्न सकिँदैन, उसले सुनिरहेको हुन्छ उसँग, उसले पनि त मलाई नदेखा भन्यो भने त्यस्तो नराम्रो हुन्छ नि त। त्यसले गर्दा चाहिँ त्यही हो। अब न्यु इयर अब आज त लामो भिडियो हुन्छ कि क्या हो, कहीँ घुम्न पनि गएन होइन, कहीँ घुम्न गएन भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने अब मलाई चाहिँ कस्तो लाग्छ भने अब जे गर्छु भ्लगमा गर्छु, अनि भ्लगमै अब चाहिँ भ्लग चाहिँ डेली गर्छु, किनभने अब भ्लगलाई चाहिँ म कन्टिन्यू नै गर्छु। मेरो भ्लग म अब भ्लगर हो नि त। त्यसले गर्दा चाहिँ पहिला छोडेको कारणले चाहिँ मैले एकदमै धेरै नै नराम्रो एउटा नराम्रो मलाई लाग्यो, किनभने मैले किन छोडेँ, मैले किन छोडेको जस्तो लाग्छ। त्यस्तै नै हो, अब मैले केही कारणले छोडेँ नि त, किनभने मैले अर्काको फोनदेखि भ्लग गर्थेँ जुन समयमा चाहिँ, अहिले चाहिँ आफ्नै फोन छ, आफूसँगै फोन छ, त्यसले गर्दा चाहिँ अलिकति दुःख चाहिँ लाग्छ नि त। त्यही नै हो। मलाई क्या तँ पनि जा जा भनेर क्या कागले पनि हेर्दैन त भ्लगहरू त जा कि जा भनेर। राम्रोसँगले आउनु होला। आमामामा पछाडि पनि ल शुभ यात्रा, राम्रोसँगले घुमेर आउनु ल। Bye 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 सोल्टिनी बाई बाई। हाम्रो केटाहरूकोमा आइसकेको छु मकै गर्ने, यिनीहरूले चाहिँ मकै गोड्दै रहेछ, मकै गोड्ने।
एक गतेको दिनमा के गर्दैछ
एक गते दिन तपाईँहरू घुम्नु जानुहुन्छ नि? ए हाम्रो साथीहरू चाहिँ यसरी काम गर्छ। Happy new year. ओ new year कस्तो, न्यु इयर कस्तो हुँदैछ है तान्छु?
मेरो? आम्मामामा, म त घुम्नलाई पोखरा जाउँ भनेको होइन, अब मकै अब गोड्ने बेला पुगिहालेछ अनि गोडिहाल्यो।
अन्त मकै चाहिँ यसरी गोड्नुपर्छ है। यता मकै गोड्ने स्टाइल चाहिँ दुईजनाले गोड्दो रहेछ। म चाहिँ पारिदेखि उयोले बोलाएर आएको।
आउँदैन रहेछ क्या गोड्नु। यसको यो के अरे जरा उ गर्नुपर्छ अरे क्या, आउने आउँदैन क्या। अब यो बाक्लोहरू भएको त छ।
यो त अनि खालिहाल्यो त। बिस्तारै गरेँ बिस्तारै गरेँ।
हिजो आज निकै कन्टेन्टहरू बटुल्दैछस्।
खतरा कन्टेन्ट त खतरा नि। यसले त चिन्नुहुन्छ होला नि, माथिको रातो लुगा लगाउनेलाई, नेपालको जर्सी लगाउनेलाई ठुलो प्लेयर है। अब
आजभोलि त ब्याङ्कको भर छैन नि।
ब्याङ्कको भर छैन। 1 गते हे 1 गते यस्तै छ हाम्रो। 1 गते चाहिँ नयाँ सालको दिन चाहिँ खेतमा आएर टक्कसँगले मकै, म चाहिँ फेरि क्यामराम्यान, मकै, म चाहिँ फेरि क्यामराम्यान, मकै गोड्ने दुईजना।
म क्यामेराम्यान भन्न
यतिको चाहिँ यति गाउँमा यतिको काम गर्ने केटीहरूले पायो भने त यतिको चाहिँ हुनु परेन। यसको मेरो त अफ क्यामेरा पनि भेट भइसकेको थियो है। तान्छेको मेरो चाहिँ अफ क्यामेरा अन क्यामेरा चाहिँ आज भेट्नुभयो तपाईँहरूले होइन। कपाल चाहिँ काट्ने बेला भइसकेको छ त्यहाँनिर
साह्रो लामो भएको छ त।
मेरो पनि लामो भइसकेको छ कपाल त। भइसक्यो। आज चाहिँ वैशाख 2 गते हो र म चाहिँ हिजो पारी गएको थिएँ। अनि पारी गएर चाहिँ हल्का त्यहीँ बसियो, अनि 3-4 बजीसम्म बसियो। अनि त्यहाँदेखि चाहिँ हामी चिया खान फिदिम बजार गएको थियौँ। ढिलो गएको थियौँ क्या, ढिलो गएको थियौँ र चाहिँ अब फिदिम पारीदेखि डाइरेक्ट फिदिम गयौँ। अनि त्यहीँ आएर सुतेर चाहिँ अहिले चाहिँ म र तुम्याङ आएको छौँ। तर तुम्याङ चाहिँ मेरो घरमा छैन है, किनभने म चाहिँ घरमा आइसकेँ, यता हाम्रो मम्मी हुनुहुन्छ। र म चाहिँ निकाल्छु मम्मीको चेकहरू सबै चाहिँ दुईवटा चेक रहेछ। मलाई पनि खासै त्यस्तो पैसा निकाल्नेको बारेमा चाहिँ केही थाहा छैन, मम्मीलाई थाहा छ होला। अनि भोलि त मम्मी फिदिम जानुहुन्छ मेरो पैसा निकाल्न कसरी आउँदैछ त्यो चाहिँ म तपाईँलाई भन्छु। धेरै होइन, 16, 17, 18, 19, 20 हजारसम्म आउँदैछ। र तपाईँहरूलाई चाहिँ मलाई यति धेरै माया साथ सपोर्ट गरेर चाहिँ ठुलो युट्युबर बनाइदिनमा तपाईँहरूको सपोर्ट छ। र यति नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। र वैशाख 1 गतेको भिडियो चाहिँ के कसो लाग्यो कमेन्ट गर्नु होला, त्यही नै भन्न चाहन्छु। अनि मैले मकै गोडेको भिडियो त तपाईँलाई, मैले त गोडेको भिडियो त बनाइनँ किनभने फोनमा चार्ज थिएन नि त। अनि मकै पनि खतरा गोडियो। अब खाने बेलामा पनि जान्छु म मकै, फेरि तुम्याङकोमा मकै खाने बेलामा पनि जान्छु। अब असार साउनमा हुन्छ होला त्यो चाहिँ, त्यतिखेर म धरान जान्छु होला, त्यतिखेर आएर खाने हो मकै। ल thank you for watching guys, next भिडियोमा भेट्नु होला। र अबदेखि चाहिँ डेली भ्लग आउँछ, हेरिदिनु होला, माया साथ सपोर्ट गर्नु होला।